अब क्यापिटलाइज भएको छैन। So I think as a team चाहिँ अल the Nepali प्लेयर्सलाई त्यो चाहिँ सिक्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई, रवि बोपारा र गुलबदिन नायबसँग। सो यो एनपिएल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कि जस्तो एज अ नेपाली प्लेयरको ग्रोथको लागि। सो यहीँबाट सिक्ने जस्तो लाग्छ र होपफुली जब यो टुर्नामेन्ट एन्ड हुन्छ, सो राम्रो हुन्छ सबै नेपाली प्लेयर्सको लागि।
धेरै गेम खेल्नु भएको छ टियुमा यहाँले होइन, धेरैपल्ट खेल्नु भएको छ, धेरै नेसनल इन्टरनेसनल डोमेस्टिक खेल्नु भएको छ। यो for the first time under the flood light खेल्दाखेरिको feelings चाहिँ यहाँको ठ्याक्कै कस्तो थियो, त्यो सेयर गरिदिनुहोस् न।
I think एकदम एकदम ग्रेट थियो फिलिङ होइन, किनभने लास्ट सिजन हामी डेमा खेलेको थियौँ होइन, र मलाई कसैले भनेको भए एक वर्षपछि चाहिँ हामी अन्डर लाइट्स खेल्छौँ, सो I think म बिलिभ गर्थेन त्यो कुरालाई होइन, किनभने अन्डर लाइट्स र त्यसपछि प्यारासुट्सहरू सबै थियो होइन। सो I think उहाँहरू हाम्रो गभर्मेन्ट, त्यसपछि चाहिँ क्यान, उहाँहरूको एकदम ग्रेट एफर्ट छ होइन यसमा टु मेक it possible होइन विदिन अ इयर। सो उहाँहरूलाई क्रेडिट जान्छ र त्यसपछि एकदम इन्जोय गऱ्यौँ हामी आज गेम खेल्नु, किनभने जहिले पनि हामी बाहिर खेलेर आउँछौँ होइन, डे सरी अन्डर लाइट गेम्सहरू। सो आज चाहिँ कीर्तिपुरमा खेल्न पाउँदा एकदम खुसी लाग्यो र अभियसली हाम्रो नेपाली डोमेस्टिक प्लेयर्सहरूको लागि ग्रेट यो एक्सपोजर हुनसक्छ होइन, किनभने डाइरेक्टली हामी वर्ल्ड कपहरूमा सिधै खेल्छौँ होइन अन्डर लाइट्स होइन। सो अहिले यो युज टु भयो भने I think as a team चाहिँ एज अ नेपाली प्लेयर एकदमै ग्रोथ हुन्छ जस्तो लाग्छ।
ठ्याक्कै वर्ल्ड कपको कुरा गरिहाल्नु भयो, यो वर्ष नेपालले वर्ल्ड कप खेल्दैछ र यो एउटा सेलेक्सनको लागि बिग प्लेटफर्म पनि हो। एज अ क्याप्टेन नेसनल टिमको साइडबाट पनि त्यो वेले पनि हेरिरहनु भएको छ यो, डोमेस्टिक हाम्रो प्लेयरले पर्फर्म गर्नु कति जरुरी छ?
एकदम जरुरी छ होइन, किनभने World Cup coming year next इयरमा छ होइन, त्यो पनि 2-3 मन्थ्स होला अब चाहिँ। सो अभियसली एउटा सिलेक्सन एनपिएल हुन्छ होइन, किनभने अब कोच सेलेक्टर सबैजनाले हेरिराख्नु भएको छ। सो अब त्यही हो, नेपाली प्लेयर्स अब go and express yourself र जति पनि ट्यालेन्ट छ त्यो देखाउनु पऱ्यो होइन हाम्रो क्राउडको अगाडि, वर्ल्डको अगाडि। सो सबैलाई थाहा भएको कुरा हो र त्यही हो, एक्सप्रेस गर्नु पऱ्यो आफूलाई गरेर त्यहाँ।
अब धेरै दिन त भएको छैन म्याच सुरु भएको, आज चौथो पाँचौँ दिन मात्र भयो होइन, यो अम्पायरहरूको डिसिजनमा चाहिँ यहाँको टेक के छ?
अब त्यही त, अब ह्युमन एरर होइन, कहिलेकाहीँ मिस्टेक हुन्छ, किनभने अब जस्तो इन्टरनेसनल लेभल पनि हुन्छ होइन, उहाँ चाहिँ डिआरएस छ। सो I think अब अम्पायरिङ लेभल चाहिँ अब फरेन अम्पायर पनि लिएर आएको छौँ हामीले। So I think collectively mistake भइरहेको छ होइन। सो अब पिन पोइन्ट गर्नुभन्दा पनि अब इम्प्रुभ गर्नु यही भन्न चाहन्छु र नेक्स्ट सिजन डिआरएस भयो भने अझ हेल्प हुन्छ।
रोहित, जस्तो अरू सातवटा टिमहरूले खेलिसकेको थियो होइन, तपाईँहरू लास्ट हुनुहुन्थ्यो फर्स्ट म्याच खेल्नलाई पनि, त्यसले गर्दाखेरि के एनालाइसिस गर्न कतिको सहज भयो? चितवनले त फर्स्ट म्याच खेलिसकेको थियो, त्यसले गर्दाखेरि चाहिँ कतिको हेल्पफुल भयो?
लास्ट सिजन पनि त्यही भएको थियो, हामी लास्टमै खेलेको थियौँ होइन। So I think as a team चाहिँ हामी त्यही चितवनलाई हेरिरहेको थियौँ भने उहाँहरूको ब्याटिङ अर्डर के छ, अप्सन्सहरू एज अ बलिङ के छ, सो त्यो कुराले हेल्प चाहिँ गरेको होइन प्लानिङमा। र अभियसली लास्टमा खेल्नु अथवा सुरुमा खेल्नु, अलिकति लास्टमा।